अर्घाखाँचीमा बस दुर्घटना हुँदा 17 जनाको निधन, आफन्तहरूको रुवावासी। नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मालिका टिभी युटुब च्यानल। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया दिनु है त। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 6 नरपानीमा आज बेलुका भएको बस दुर्घटनामा 10 जनाको घटनास्थलमै निधन र 7 जनाको हस्पिटलमा उपचार गर्दा निधन भएको छ। सन्धिखर्कबाट बुटोल जाँदै गरेको लु 2 ख 2148 नम्बरको बस नरपानी बजार नजिकैको घुम्तीमा दुर्घटना भएको हो। दुर्घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा स्थानीयवासीले उद्धार गरिरहेका छन्। अहिलेसम्म 10 जनाको घटनास्थलमै र अन्यको उपचारको क्रममा निधन भएको सशस्त्र प्रहरी बलका प्रहरी नायक उपरीक्षक माधव रेग्मीले जानकारी दिनुभयो। घटनाका बारेमा विस्तृत विवरण आउन बाँकी छ। घाइते 7 जनालाई उपचारका लागि बुटवल पठाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक तथा सूचना अधिकारी प्रकाश खत्रीले जानकारी दिनुभयो। घाइतेको उद्धार जारी रहेको छ। बस सडकबाट झन्डै 300 मिटर तल खसेको अनुमान गरिएको छ। कृपया यही न्युज फलोअपको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है त। धन्यवाद।
यहाँबाट हामी घटनास्थल बस गएको नजिकै छु, तर पनि बसको कुनै पनि पार्ट्स देखिन्न। घाइतेहरूको उद्धार भइरहेको छ। अनुमानमा भन्न सकिन्छ कि मान्छेहरू धेरैको मृत्यु भएको हुनसक्छ। अझै आधिकारिक कुरा केही। अनि हरि सर, त्यस्तो केही खुले आएर मान्छे धेरै कतिजना जति अलिअलि अनुमानित भयो? 12-15 जना। अब निस्किने यार, निस्किने केही देखिन्न कि गाडीको पार्ट्स पनि यहाँ एउटा देखिँदो रहन्छ।
बुटोल लगेको सबै सिरियसै हो होइन। अनि दुईजना चाहिँ उता सन्धिखर्क जिल्ला हस्पिटल लगेको छ। डेड बडीहरू उता ऊ ल्याउनु भएर
कति तल भनेको छ कि आधिकारिक छ?
अहिले 8जना उता बुटोल लगेको छ, दुईजना उता उसमा 10 जना।
धेरै छ यार, 350-400 मिटर।
350 कन्फर्म छ त्यहाँबाट।
अहिले यहाँ 4जना ऊ खोजी ऊ कार्यक्रम भइरहेको छ।
घाइते कतिजना पठायो?
हजुर, घाइते
घाइते कतिजना पठा? कति रे?
हजुर त्यही 6-7 जना, 7-8 जना।
6-7 जना है।
हजुर, 6जना उ गरिदिनु। अनि
एउटा त मामा घरबाट घर जाँदै गरेकी बच्ची है, माथि एक्सपायर भएको भन्ने के त्यो माथि के मामा घर होइन, माथि एउटा उसमा स्ट्रेचरमा राखेको थिएँ, मामा घरबाट घर जाँदै गरेकी रे के।
के अरे 8 जना फेला परेको
अब यति तल आएर पनि बसको कुनै पार्ट्स देख्न सकिन्न है। अब यो त यस्तो ठाउँ रहेछ कि आफै लडेर पनि मरिने जस्तो कि। अब गाडीमा त कुरा छोड्नु होइन, आफै पल्टियो भने पनि मरिने जस्तो ठाउँ रहेछ।
यो सन्धिखर्क कति वार्ड नम्बर कति हो यो?
यो सन्धिखर्क कति हो यार, एकदम डेन्जर छ यो ठाउँ।